साउने झरी होस् अथवा पुसको जाडो, यो झोलिलो तरकारी कति सुहाएको। नमस्कार साथीहरू, आज मैले फेरि लिएर आएको छु हाम्रो भान्साको एकदमै स्वादिलो र नयाँ स्वादमा मसौराको तरकारी। घरकै सामग्रीले घरेलु तरिकाबाट बनाइएको यो मसौरा आज मैले त्यसको सब्जी बनाउँदैछु। आज मैले थोरै फरक तरिकाले बनाउँदैछु। आज यो तरिकाले बनाउनु भयो भने यति टेस्टी बन्छ मसौराको तरकारी। मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब लगाउँ बनाउनतर्फ। मैले यसमा सामग्रीको लागि प्याज, लसुन, अदुवाको पेस्ट, अनि त्यसपछि आलु अनि टमाटर, अनि त्यसपछि चाहिँ यो मसौरा लिएको छु। यो मसौरा मैले घरमै तयार गरेको। अब त्यसपछि चाहिँ मैले अब यसमा एउटा प्यानमा चाहिँ मैले घिउ राखेँ एक चम्चा, अनि त्यसपछि जुन यो मसौरा छ त्यसलाई मैले फ्राई गर्न जाँदैछु। मसौरालाई सकेसम्म चाहिँ घिउमै फ्राई गर्नुहोला। हामीहरूले खाँदाखेरि जुन मसौरा घिउमा फ्राई गरिएको मसौरा छ नि, त्यो चाहिँ टेस्ट अलग हुन्छ, एकदम टेस्टी लाग्छ। सकिन्छ भने चाहिँ यसलाई घिउमा फ्राई गर्नुहोला, नत्र तेलमा फ्राई गर्दा पनि हुन्छ। त्यसपछि अब मैले बनाउन अब ग्रेभी तयार गर्दैछु। ग्रेभी बनाउनको लागि 2 चम्चा तेल राखेँ, थोरै जिरा अनि थोरै यसमा चाहिँ खुर्सानी, अनि त्यसपछि मेथी, अनि त्यसपछि चाहिँ यसमा मैले अदुवा र लसुनको पेस्ट राखेर यसलाई फ्राई गर्दैछु। लसुन चाहिँ हजुरहरूले कसरी राख्नु भने जुन त्यसको पोटी निकालेर हल्का त्यो थिचेर त्यसलाई चाहिँ बाहिरको बोक्रा नफालिकन थिचेर अनि त्यसलाई यत्तिकै राख्नु होला। मैले त्यसरी नै गरेको छु, थिचेर राखेको छु, पिसेको छैन। त्यसलाई चाहिँ थिचेर राख्नुभयो भने एकदमै स्वाद अलग आउँछ, जुन झोलको स्वाद छ नि एकदम मिठो स्वाद आउँछ। अब त्यसपछि यसमा प्याज राखेँ। प्याज चाहिँ मेरो एउटा ठुलो साइजको प्याज थियो, त्यसलाई एउटा लाई चाहिँ यसरी स्लाइसेसमा बनाएर काटेर राखेँ। यो झोलको तरकारीमा चाहिँ स्लाइसेस बनाउँदाखेरि चाहिँ मलाई राम्रो लाग्छ, मतलब मिठो जस्तो फिल हुन्छ, राम्रो लुक्समा पनि राम्रो देखिन्छ, खाँदा पनि मिठो लाग्छ। त्यसपछि चाहिँ अब यसमा चाहिँ मैले आलु राखेँ। आलु लगभग मैले यसमा चाहिँ दुईटा ठुलो साइजको आलु काटेको छु। अब त्यसपछि यसलाई अब पकाउन जाँदैछु। आलु जुन हामीहरूको मसौरा छ, मसौरामा आलु एकदमै सुट गर्छ। मसौरा र आलुको स्वाद मिठो हुन्छ, त्यस कारणले आलु चाहिँ मसौरालाई धेरै पकाउनु पर्दैन भने आलुलाई पकाउनु पर्छ, धेरै टाइम लाग्छ। त्यस कारणले चाहिँ हजुरहरूले पहिला चाहिँ यसरी आलुलाई पकाउनु पर्ने हुन्छ। अब त्यसपछि मैले स्वाद अनुसार यसमा चाहिँ नुन राखेँ, अनि त्यसपछि बेसार राखेँ, अनि यसरी नुन र बेसार राखेपछि यसलाई फेरि पनि राम्रोसँग यसलाई चलाउन जाँदैछु। एक एक स्टेप याद गरेर गर्नुहोला, जसले गर्दा हामीहरूको मसौराको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले यसरी बनाउनु भएको जुन मसौरा एकदमै स्वाद एकदमै मिठो हुन्छ। अब त्यसपछि मैले क्रमैसँग टमाटर राख्दैछु। अब यसरी टमाटर चाहिँ मेरो सानो साइजको तिनवटा टमाटर थियो, सानो भन्नाले मिडियम साइजको थियो, मिडियम साइजको तिनवटा टमाटर राखेको छु, किनभने झोलमा हल्का हल्का जुन टमाटरको स्वाद छ नि त्यो एकदमै पर्फेक्ट जान्छ, त्यस कारणले चाहिँ थोरै अलि बढी नै राखेको छु टमाटर। यदि मन पर्दैन भने थोरै राख्दा पनि हुन्छ। अब त्यसपछि चाहिँ मैले अब यसरी राम्रोसँग चलाएँ, यसलाई लगभग 3-4 मिनट लो फ्लेममा यसलाई पकाएर अनि फेरि ढक्कन खोलेर यसलाई राम्रोसँग मिक्स गरिसकेपछि मसौरा मतलब मसला राख्दैछु। मसला राख्नको लागि यसमा मैले जुन गरम मसला छ भने गरम मसला राख्नु होला, नत्र भने मैले चाहिँ यसमा चिकन मसला राखेको छु। चिकन मसलामा के हुन्छ भने नि एक्चुली त्यसमा ड्राई धेरै जसो चिकन मसलामा चाहिँ ड्राई अनियन र ड्राई जिन्जरको पाउडर मिसाएको हुन्छ, त्यसले गर्दा चाहिँ एकदमै स्वाद एकदम मिठो हुन्छ। सक्नुहुन्छ भने त्यो मिक्स गरेको वाला मसला पाउनुभयो भने त्यो राख्नु होला। अनि आधा चम्चा धनियाँ, अनि त्यसपछि एक चम्चा चाहिँ मैले एक चम्चा जिरा धनियाँको पाउडर र आधा चम्चा जिराको पाउडर राखेको थिएँ। अनि यसरी मसला मिक्स गरेर अनि यसरी राम्रोसँग ग्रेभीलाई जुन मसलालाई चाहिँ पकाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ मैले यसमा कुटेर राखेको छु यो जुन मसौरालाई हल्का हल्का जुन ओखलीमा थिचेर चाहिँ सानसानो टुक्रा बनाएर राखेको थिएँ, त्यसलाई राखेर मैले अब चलाउन जाँदैछु। हजुरहरूलाई यदि मनपर्छ भने ठुलै पिस बनाएर राख्दा पनि हुन्छ, तर चाहिँ मलाई चाहिँ यसरी हल्का थिचेको मनपर्छ। यसरी अब मसौरालाई पनि थोरै एकछिन चाहिँ फ्राई गरेर अनि त्यसपछि मैले तातो पानी राख्दैछु। याद गर्नुहोला, तातो पानी राख्नुहोला है, नत्र भने झोल हल्का खल्लो हुन्छ। यसरी तातो पानी राख्नुभएको छ भने चाहिँ झोल एकदमै स्वादिलो बन्छ, जसले गर्दा हजुरहरूको झोल चाहिँ जुन यो झोलिलो सब्जी चाहिँ यति टेस्टी हुन्छ, घरमा सबैजना खुसी भएर खानुहुन्छ, मिठो मानेर खानुहुन्छ। आज चाहिँ मैले बनाएँ यसरी। अब यसलाई चाहिँ मैले लगभग ढक्कन लगाएर यसलाई मैले 7-8 मिनट चाहिँ मैले पकाएँ। यसलाई लगभग हजुरहरूले मिडियम फ्लेममा 7देखि 10 मिनटसम्म पकाउन सक्नुहुनेछ, जसले गर्दा हजुरहरूको जुन ग्रेभी तयार गर्दै हुनुहुन्छ नि, जुन लसुन प्याज अदुवा राखेर बनाइएको जुन छ त्यो झोलको जुन पेस्टको जो स्वाद चाहिँ झोलमा जान्छ। त्यस कारणले एकछिन पकाउनु पर्ने हुन्छ। त्यसपछि माथिबाट धनियाँ राखेर अनि यसलाई चाहिँ यसरी तयार गर्दैछु मैले। अब लगभग धनियाँ राखेपछि फेरि पनि मैले थोरै लगभग 2 मिनट जति झोललाई चाहिँ अझै पकाउँछु। अब यसरी पकाइसकेपछि मेरो जुन मसौराको झोल चाहिँ एकदम रेडी भइसकेको छ। यसरी बनाएको झोल साँच्चै नै भन्नुपर्दा मासुलाई पनि लात मार्ने खालको हुन्छ, यति टेस्टी बन्छ। हजुरहरूले पनि एकपटक ट्राई गर्नुहोला। यसरी हजुरहरूको अनुभव जानुको आज रेसिपी किचनमा सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै। Okay, bye bye.